यदि तपाई भूतमा विश्वास गर्नुहुन्छ भने तपाई यस संसारमा एक्लै हुनुहुन्न। संसारभरिका विभिन्न ठाउँका विभिन्न संस्कृतिहरूले आत्मामा विश्वास गर्छन्। मानिस मरिसकेपछि आत्मा हुन्छ भन्ने विचार प्राचीन कालदेखि नै थियो। अनगिन्ती कथाहरूमा मानिसहरूले दावी गरेका छन् कि उनीहरूले आत्माहरूसँग कुराकानी गर्नको लागि कोसिस गरिएको छ। कोही मान्छन् कि मरेका आत्माहरू कुनै कारणले हराएका हुन्छन्। कतिको यो भनाइ छ कि भूतहरू हाम्रो दिमागको बाटो हुँदै संसारमा प्रवेश गर्ने गर्दछन्। यदि भूतहरू ती आत्माहरू हुन् जसको मृत्यु अकालमा भयो भन्नुहुन्छ भने तब त्यहाँ किन नसुल्झेका हत्याहरू छन् त? भूतहरूले मानसिक माध्यमहरूसँग कुराकानी गर्छन् भनिएको छ। त्यसो भए त पुलिसहरूले सुल्झाउन नसकेका हत्याका हत्याराहरूलाई पहिचान गर्न सक्षम हुनुपर्ने होइन र? जबकि वैज्ञानिकहरू भन्छन् कि त्यहाँ कुनै प्रमाण छैन भूतहरू वास्तवमा अस्तित्वमा छन् भनेर। तर पनि अझै यहाँ धेरै मानिसहरू छन् जो मरेका आत्माहरूमा विश्वास गर्छन्। केही मानिसहरू दावी गर्छन् कि यस्ता क्रियाकलापहरू भूतको चिन्ह हो। जस्तै कोठामा तापक्रम अचानक चिसो हुन्छ। तपाईले सिँढीहरूमा अस्पष्ट हिँड्दै गरेको आवाज सुन्नुहुन्छ। ढोका आफै खोल्ने र बन्द हुने हुन्छ। तपाईले सानो आवाज तपाईको नजिकै कतैबाट सुन्नुहुन्छ। तपाईको घरपालुवा जनावरले अनौठो व्यवहार गर्न थाल्छ। कोठामा एक अस्पष्ट गन्ध आएको महसुस हुन्छ, आदि आदि। यहाँ भूतको बारेमा 5 रोचक तथ्यहरू छन्। 1. आत्माकोमा मानसिक, शारीरिक र भावनात्मक रूपमा तपाईलाई प्रभावित गर्ने क्षमता हुन्छ। कुनै एक भूत अर्को जस्तै समान हुँदैनन्। प्रत्येक आत्माको बेग्ला बेग्लै शक्ति, क्षमता हुन्छन्। कतै कतै यस्तो नि भनिन्छ कि एक आत्मामा तपाईलाई शारीरिक रूपमा आक्रमण गर्ने क्षमता हुन्छ। एक आत्मासँग तपाईमा भावनात्मक रूपमा प्रभावित गर्ने क्षमता हुन सक्छ। एक अत्यन्त शक्तिशाली आत्मामा तपाईलाई मानसिक रूपमा प्रभावित पार्ने क्षमता हुन सक्छ र तपाईको वरपरकालाई समेत असर पार्न सक्ने हुन्छ। 2. एक आत्माले वस्तुहरूमा हेरफेर गर्ने क्षमता राख्दछ। आत्माहरूमा निर्जीव वस्तु हेरफेर गर्नको लागि पूर्ण क्षमता हुन सक्छ र यो आत्माको शक्तिमा निर्भर गर्दछ। यो सम्भव छ कि आत्माले ढोका खोल्न वा बन्द गर्न सक्छन्, वस्तुहरू फ्याँक्न सक्छन्, वस्तुहरू एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्छन् र बिजुली र बत्तीहरूको हेरफेर गर्न सक्छन्। 3. भूत एक भूत हो र राक्षस दुर्लभ छन्। भूतहरू केवल ती मानिसहरूको आत्मा हो जो बितिसकेका छन् र जसले आफैलाई जीवित राख्न चाहन्छन्। उनीहरू आफैलाई देखाएर वा बोलेर वा कोठाको तापक्रम परिवर्तन गर्न वा उनीहरूको उपस्थितिसँग एक निश्चित गन्ध ल्याउन सक्षम छन् भनिन्छ। भूत लगभग अनन्य रूपबाट मरेका मानिसहरू हुन् जो अनसुल्झेका मुद्दाहरू वा हिंसात्मक मृत्युको कारणपछि भूत बने। तर एक राक्षस कुनै एक मुद्दाको कारण भत्किरहेका होइनन्। बरु राक्षस ती हुन् जसले कसैलाई केही कारण बिना हानि गर्छु भनेर लागेका हुन्छन् र यो भूतहरूभन्दा खराब र शक्तिशाली हुन्छन् भनिन्छ। 4. आत्माहरू ती स्थानहरूमा धेरै केन्द्रित भएका हुन्छन् जुन ठाउँमा धेरै मृत्यु वा जन्म भएको हुन्छन्। स्थानहरू जहाँ धेरै मृत्यु वा जन्म एक ठूलो मात्रामा अनुभव गर्दछ, संसारमा ऊर्जाको प्राकृतिक सन्तुलनमा बाधा पुर्याउँदछन्। विज्ञानले समेत यो मानेको छ कि कुनै पनि प्रकारको ऊर्जा न त सिर्जना हुन्छ न त नष्ट नै हुन्छ। ऊर्जाले केवल आफ्नो रूप परिवर्तन गर्दछ।
स्थानहरू जस्तै अस्पतालहरू, युद्ध मैदानहरू र भयानक मृत्यु भएको स्थानहरूमा एकैचोटि धेरै ऊर्जाहरू बाहिरको संसारमा जान निस्कन्छन् र त्यस्तै धेरै जन्म र मृत्यु हुने स्थानमा भूतको गतिविधि धेरै हुन्छन् भनेर मानिन्छ। 5. यहाँ कुनै प्रमाण छैन कि किन भूत अझै यहाँ छन्। यो विश्वास गरिन्छ कि आत्माहरू उनीहरूको अधुरो काम गर्न यस संसारमा छन् वा उनीहरू यस संसारमा हुँदा अन्यायमा परेका कारण यस संसारमा अझै छन्। आत्माहरू अझै किन यहाँ छन् र हामीसँग सम्पर्क बनाइरहेका छन्, यसको उत्तर हामीलाई थाहा छैन। म व्यक्तिगत रूपमा विश्वास गर्दछु कि आत्माहरू स्वतन्त्र रूपमा यस संसारमा आउन अनि यस संसारबाट जान सक्छन्। यो घटना मैले धेरै सुनेको छु कि जब कोही मानिस आफ्नो जीवनको अन्तिम समयतिर हुन्छन्, उनीहरू आफ्ना प्रियजनहरूलाई देख्छन् जो उनीहरूभन्दा पहिले बितिसकेका छन्। म पुरै विश्वास गर्दछु मरेका प्रियजनहरू आएर हामीलाई मार्गदर्शन गर्न मद्दत गर्छन्। मात्र एक भगवानले हामी सबैलाई हेर्न सक्नुहुन्न, हामी सबैलाई एकैसाथ सुन्न सक्नुहुन्न र हामी सबैको एकैसाथ रक्षा गर्न सक्नुहुन्न। म यो विश्वास गर्छु कि हाम्रा प्रियजनहरूको आत्माहरू जो बितिसकेका छन् त्यहाँ हामीलाई सुन्न, हामीमा निगरानी र मृत्युपछि अर्को चरणको लागि हामीलाई मार्गदर्शन गर्नको लागि छन्। धन्यवाद।